कथा स्वास्नी कुट्ने लोग्ने र सात बोक्साबोक्सीहरु। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। धेरै पहिलेको कुरा हो। त्यस समयमा घर परिवार चलाउने र पैसा कमाउने सबै काम महिलाहरूले गर्थे। परिवार चलाउने सबै जिम्मेवारी महिलाको नै थियो। एक प्रकारले पुरुषले खासै काम गर्दैनथे। पुरुषहरूको काम महिलाले लगाएको जिम्मेवारी पुरा गर्ने मात्रै हुन्थ्यो। यस बाहेकको समयमा आफू खुसी गर्न पाउनु पुरुषहरूको अधिकार थियो। घरमा खाना पकाउने, घरधन्दा र छोराछोरीको स्याहार सुसार सबै महिलाहरूले गर्थे। यसबाहेक खेतीपाती र शिकारको कामको नेतृत्व पनि महिलाले नै गर्थे। पुरुषहरूको जीवन स्वर्गीय नै थियो। त्यही समय ताकाको कुरा हो। सल्ले डाँडामुनि एउटी महिलाको घर थियो। ती महिलाको नाम थियो झुमी। त्यस बेलाको चलन अनुसार खेतीबारी, बाख्रा, गाई, लुगा कपडा जे गर्नुपर्ने पनि झुमीले नै गर्थे। उनको लोग्नेको नाम थियो माङ्ले। माङ्ले दिनभरि सिरक ओढेर सुत्थ्यो। झुमीले काम लगाए पनि फिटिक्कै गर्दैनथ्यो। साँझ पख उठेर ऐना हेर्थ्यो, कपालमा तेल लाउँथ्यो, नङ काट्थ्यो अनि गाउँ घुम्न जान्थ्यो। बेलुकी कुनै बाना झिकेर दैनिक झुमीलाई पिट्नु उसको दिनचर्या थियो। यसैले गर्दा झुमीको जीवन निकै दुःखदायी थियो। गाउँभरि नै बिस्तारै यो चलन बढ्दै गएको थियो। यसैले झुमीले गाउँमा गएर पनि यो कुरा भन्न सक्दिनथी। झुमी बिहान उठ्न साथ दुध दुहुन्थी, आँगन लिप्थी, पानी भर्थी, लोग्नेलाई चिया ल्याइदिन्थी। तैपनि माङ्ले रिसाउँथ्यो। चिया चिसो भयो भन्दै गिलास फ्याँक्थ्यो। कहिले तरकारीमा नुन बढी भयो भन्दै चिच्याउँथ्यो। झुमीले चुपचाप सहन्थी। एकपटक झुमीले भर्खर ब्याएको गाईलाई पानी खुवाउन अराएर खेततिर गई। माङ्लेले एकछिनमा खुवाउला, एकछिनमा खुवाउला भन्दै पर्खिँदै गर्यो, गाईलाई पानी खुवाउन बिर्सियो। यसरी पानी खान नपाएर केही क्षणमै गाई मर्यो। भरे खेत गएर आएर झुमीले हेर्दा गाई मरिरहेको छ। झुमीले निराश भएर हेरी। झुमीको आँखामा आँसु पनि आएन। उसले ओठ चपाउँदै भित्र पसी र लोग्नेलाई किन पानी नखुवाएको भनेर कराई। उसले कराउन साथ माङ्लेले फेरि झुमीलाई पिट्यो। झुमीका मनमा धेरै दुःख लाग्यो। त्यो दिनको बेलुकाको खाना खुवाइसकेपछि लोग्ने सुत्यो। सुतेपछि उसले आफ्ना घरधन्दाका काम सकी र आफ्ना भएभरका सबै लुगाहरू एउटा झोलामा प्याक गरी अनि काखीमा त्यो झोलाको पोको च्यापेर घर छाडेर निस्किए। जङ्गल छेउ पुगेकी झुमीलाई रातको अँध्यारोले घेर्यो। हावाको कडङ कडङको आवाज आयो। झुमी डराएर एक रुखको फेदमा बसी। ऊ बसेकी मात्र थिए, एउटा आवाज आयो, झुमी कहाँ हिँडेकी यस बखत? झुमीले यसो वरिपरि हेरी, त्यहाँ त बनझाँक्री आएको रहेछ। झुमीले बनझाँक्रीलाई सबै कुरा भनी, लोग्नेले केही नगर्ने र पिट्ने कुराहरू समेत। त्यसपछि बनझाँक्रीले भन्यो, चिन्ता नगर, यसको उपचार छ मसँग, म उपचार गरौँला। त्यति भनेर बनझाँक्रीले उसलाई एउटा सानो चाँदीको बट्टा दियो। त्यो बट्टामा 8वटा चिउराका दाना थिए। बनझाँक्रीले भन्यो, भोलि बेलुका सुत्ने बेलामा माङ्लेलाई यो बट्टामा राखिएका 6वटा दाना चिउरा पानीमा भिजाएर खुवाउनु र 2 दाना तिमीले पनि चपाउनु, त्यस पछाडि सबै उपचार हुन्छ। झुमी अलिकति डराई। उसलाई केही नराम्रो गर्ने हो कि? उसले डराउँदै डराउँदै बनझाँक्रीलाई सोधी। बनझाँक्रीले भन्यो, उपचार मात्रै गर्ने, अरू केही हुँदैन, तिमी नडराउ। त्यस पछाडि झुमी आश्वस्त भएर आफ्ना घरतिर फर्की। त्यस बेलाको समयमा राज्यको उत्पत्ति भएकै थिएन, अर्थात् न राजा हुन्थे न मन्त्री हुन्थे। समाजमा सबै मानिसहरू आफै मिलेर बस्नु पर्थ्यो। आफै नमिलेका कुराहरूमा बनझाँक्रीहरूले राज्य व्यवस्था अथवा समाजको व्यवस्था मिलाउने काम गर्थे। उनीहरूको नै राज्य थियो त्यस बेलामा। बनझाँक्रीहरूले आफ्ना सहयोगी पनि राख्थे। झाँक्रीका सहयोगीहरूलाई त्यस बेलामा बोक्साबोक्सी भनिन्थ्यो। आफूले काम गर्न जान नभ्याएका समयमा झाँक्रीले सिकाएर बोक्सा बोक्सीलाई पठाउने गर्दथ्यो। त्यसैले झुमी गएपछि बनझाँक्रीले आफ्ना सहयोगीहरू बोक्सा बोक्सीहरू सहितको बैठक नै बोलाएर माङ्लेलाई कसरी लाइनमा ल्याउने भन्ने सल्लाह गर्यो। धेरै बोक्सा बोक्सीले समाजमा आइमाईले मात्रै काम गर्नुपर्ने नराम्रो चलन बसेको, धेरै घरमा लोग्नेले स्वास्नीहरूलाई कुट्ने गरेकोले यो सबै थिति बसाउनु पर्ने भएको छ। यसो हुनाले माङ्ले मार्फतै यो कुरा चाहिँ गाउँभरि फिजाउनु पर्छ भन्ने कुरा गरे। त्यस पछाडि बनझाँक्रीले भने, ठिकै छ, माङ्ले मार्फतै गाउँभरि त फिजाउँला, तर गर्ने कसरी? त्यस पछाडि बोक्सा बोक्सीले भने, तपाईँले भोलि बेलुका माङ्लेलाई यहाँ ल्याएर हामीलाई छाडिदिनुहोस्, हामी उसलाई राम्ररी सिकाएर पठाउनेछौँ, उसले गाउँभरि पनि यो कुरा लानेछ र माङ्लेले फेरिदेखि त्यसो गर्ने पनि छैन। बनझाँक्रीले यस कुरामा सहमति जनाए। उता बनझाँक्रीले दिएको उपचार लिएर माङ्ली घर फर्की। उसले झोलामा हालेका सबै लुगा निकालेर मिलाई र एकछिन अगाडि कहीँ पनि गएकी होइन झैँ पारी। अनि लोग्नेलाई भनी, अलि पर सर त, म पनि सुत्छु। माङ्ले झनै झर्केको थियो। अघि तँ कहाँ मर्न हिँडेकी थिइस्, अब तँलाई म ठिक पार्छु। माङ्लेले झुमीलाई फेरि एक दुई लबटा लगायो। भर्खर घरधन्दा सकेर बसेकी छु नि, झुमीले भनी। माङ्ले अझै झर्कँदै थियो। तर झुमी शान्त थिए। उसलाई झाँक्रीको औषधिको विश्वास थियो। अब केही दिन पख न, झाँक्रीले औषधि गरेपछि तिमीले आफै माया गर्न थाल्छौ। झुमीका मनमा यस्तै कुरा आइरहेको थियो। भोलिपल्ट झुमीले सधैँ झैँ आफ्नो काम गरी माङ्ले आफ्नै दैनिकीमा गयो। सधैँ केही भनिरहने झुमी चुप लागेर खुरुखुरु काम गरिरहेकीले माङ्लेले हिजो हपारेको फल होला भन्ने सम्झियो। दिनभरिको काम सकेपछि सुत्ने बेलामा झुमीले 6 दाना चिउरा माङ्लेलाई दिए। माङ्लेले खायो। उसले पनि 2 दाना खाएर सुती। त्यस पछाडि दुवैजना निदाए। खासमा झाँक्रीले दिएको त्यो चिज चिउरा भन्दा पनि निन्द्रा लगाउने औषधि थियो। 2 दाना मात्रै खाएकी हुनाले झुमी सधैँभन्दा बढी गाढा निन्द्रामा निदाई। तर माङ्लेले त 6 दाना खाएको थियो। त्यसैले ऊ यति गाढा निन्द्रामा पुग्यो कि विपनामा भइरहेको कुरा पनि उसलाई सपना झैँ लाग्थ्यो। ऊ निदाएपछि बनझाँक्री झ्यालबाट भित्र पसे। उनले माङ्लेलाई काँधमा हालेर लिएर गए भिरपारीको बोक्सी थलोमा। बोक्सी थलोमा 7 जना बोक्सीहरू बसिरहेका थिए। बनझाँक्रीले माङ्लेलाई ती 7 जना बोक्सा बोक्सीको जिम्मा लगाएर भने, लु के के व्यवस्था गर्ने हो, कसरी मिलाउने हो, तिमीहरू मिलाऊ। यसलाई बिहान कुखुरा बास्नु अघि नै घर पुर्याउनु पर्छ। त्यति भनेर बनझाँक्री त्यहाँबाट हिँडे। एक बोक्सीले उसलाई बढार्न लगाइन्। माङ्लेले किन मान्थ्यो र? उसले उल्टै ती बोक्सीको हात तानेर टोकेर मासुको लुम्सोनी निकालिदियो। त्यस पछाडि उनी त्यहाँबाट हिँडिन्। यो देखेपछि छेउमा रहेको बोक्सो झन् रिसायो। अनि आएर माङ्लेलाई यसरी बजायो कि फेरि नहराइकन माङ्लेले कुचो समातेर बढार्न थाल्यो। त्यसपछि अर्की बोक्सी आएर नुन पानी घोलेर खान दिइन्। माङ्लेले माया गरेर अघि कुटाइ खाएको हुनाले माया गरेर दिएको होला भन्नाले सट्टै पानी खायो। नुनिलो पानी भएकोले चर्को भयो। त्यस पछाडि माङ्लेले करायो, चर्को भयो। अर्को बोक्साले पानी भएको ठाउँ देखाइदियो। माङ्ले आफै उठेर गएर पानी खायो। त्यसपछि बोक्साले दुवाली उचाल्दै सोध्यो, चर्को भयो भने के गर्ने रे? माङ्लेले हत्तपत्त बोल्यो, पानी खाने। त्यसपछि अर्को बोक्सीले सिस्नु पानी लगाइन्। ऐया मरे, आत्था पोल्यो, यस्तै यस्तै गरेर माङ्ले कराउन थाल्यो। त्यसपछि एउटी बोक्सीले भनिन्, कुट्यो भने सबैलाई दुख्छ, फेरि स्वास्नी कुट्छस्? माङ्लेले कसम नि खायो, अबदेखि त्यसो गर्दिन भनेर। अन्तिममा सबै मिलेर फेरि माङ्लेलाई भने, गाउँभर यो सबै कुरा लानु, भोलिदेखि घरको काम सबै मिलेर गर्ने हो, कसैले कसैलाई नकुट्ने, फेरि कसैले यसो गर्यो भने हामी तेरो पनि उपचार गर्छौँ र अरूको पनि उपचार गर्छौँ। माङ्लेले उनीहरूले भने जस्तै गरी गर्छु भनेर किरिया खायो।
बिहान हुन लागेको थियो। बनझाँक्री पनि आइपुगे। बोक्साबोक्सीले उसलाई राम्ररी सिकाएको भनेपछि उनले माङ्लेलाई बोकेर हिँडे। फेरि कोठामा लगेर पहिला जस्तै सुताइदिए। बिहान माङ्ले बिउजियो। गोडा कामिरहेका थिए। झुमी उठेर मोही पार्दै थिए। माङ्लेले ओछ्यानमै बसी बसी भन्यो, खै झुमी तेरो हात हेरौँ त। उसलाई राति झुमीले नै कुटेको हो भन्ने शङ्का लागेको थियो र मासुको चोक्टो निकालेको पनि थाहा थियो। त्यसैले झुमीको हात हेर्न खोज्यो। झुमीले हात माङ्लेतिर तेर्स्याई। माङ्लेले झुमीको हातमा राति बोक्सीको मासु लुसेको ठाउँ हेऱ्यो, नौनी लागेको थियो। नौनी पुछेर हेऱ्यो तर त्यहाँ केही पनि थिएन। त्यस पछाडि झुमीलाई हेर्दै माङ्लेले भन्यो, झुमी आज मैले नराम्रो सपना देखेँ नि। झुमीले सोधी, के देख्यौ? रातभरि सपनामा बोक्सीले फर्काई फर्काई कुटे, सपनामा कुटेको अहिले पनि दुखिरहेको छ। ल बोक्सीले गर्ने त त्यस्तै हो नि, खोइ हेरौँ जिउ। झुमी आएर माङ्लेको जिउ हेरी। जिउभरि निलडाम र सिस्नुले पोलेको डाम थियो। बोक्सीले गर्नुसम्म गरेछन् नि। झुमीले तेल लगाएर पुरै जिउ मालिस गरिदिए। त्यो दिन माङ्ले काहीँ नगई सुतिरह्यो। अर्को दिन माङ्लेको जिउ सन्चो भएको थियो। ऊ पुरै गाउँभरि घुमेर बोक्सीले गरेका काम र उसले पठाएको सन्देश गाउँभरि सुनायो। सपनामा देखेको कुरा ल्याएर भन्छ। गाउँलेहरूले उसलाई खिल्ली उडाए, अर्थात् उसले भनेको पत्याएनन्। तर माङ्लेले आफ्नो जिउका डाम सबै देखायो। त्यो कुरा देखाएपछि गाउँलेहरूले माने, पत्याए। हेर त, बोक्सीले त खुन चुसेर निलो डाम बनाएछन्, उसको डाम देखाउँदै भने। सबैले घरमा त्यस पछाडि आफ्नो कामको बाँडफाँड गरेर स्वास्नी कुट्न पनि छोडे। माङ्लेले पनि घर फर्किएर झुमीलाई हेर्दै भन्यो, झुमी मैले तँलाई साह्रै दुःख दिएँ अघि, अब तँलाई म सबै काम सघाउँछु। त्यो दिनदेखि माङ्लेले झुमीलाई सधैँ माया गर्यो। माया गर्यो मात्रै होइन, त्यही बेलादेखि घरको सबै काम मिलेर गर्ने चलन पनि चल्यो र बोक्सीले राति राति रगत चुस्छन् भन्ने चलन पनि चल्यो। कथा सकिएको छ। कथाबाट पाउने शिक्षा बुझिसक्नु भएकै छ। कथा कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को कथा लिएर फेरि उपस्थित हुनेछु। नमस्ते।